Hi guys, welcome back to my channel. This is me Ashok and you're watching Thopra it's VLOG vlog है। सो म चाहिँ गोप्रोको माइक किन्नले चाहिँ अब न्यु रोड जान लागेको है। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला है भन्दै भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म चाहिँ ट्याक्क हामीले बनाउँदै गरेको घर चाहिँ देखाउन चाहन्छु है। हामीले बनाउँदै गरेको घर चाहिँ यही हो। अहिले चाहिँ सो म गोप्रोको माइक बिना बोलिरहेको छु, कस्तो आइरहेको छ साउन्ड। सधैँ पनि हुन त म गोप्रोबाटै बनाउँथेँ, तर पनि अहिले कस्तो आएको छ भिडियो हेर्दै गर्नुहोला गाइज भन्दै भिडियो स्टार्ट। यता चाहिँ हाम्रो साउनी हुनुहुन्छ, आउनुहोस् तपाईँहरू पनि सपिङ गर्न। मिठो मिठो ताजा ताजा बिस्कुट, होलसेल पसल, होलसेल हो कि होलसेल हो त्यो चाहिँ अलिकति मलाई पनि आउँदैन बोल्न। तरकारीहरू ताजा ताजा है। यता चाहिँ अब बच्चाहरूको लागि मिठो मिठो खानेकुरा, यता चक्लेटहरू, उता चिसोहरू, चामलहरू पनि पाउँछ है। चामल छ, प्याजहरू। यहाँ म पसलमा बसेँ भने चाहिँ यो सामानहरूको नामै थाहा छैन। मैले जानेको भनेको चोके चिसोहरूको नाम आउँछ, अनि फेरि रक्सी भन्ने चाहिँ जुनै ब्रान्डेड पनि आउँछ है, यो हो भनेर, किनभने त्यो चाहिँ मेरो फेभरेट हो नि त रक्सीहरू चाहिँ। तर यतापट्टि पानी, नुन, ग्यासहरू है देख्न सक्नुहुन्छ, ग्यासहरू पनि पाउँछ। अब म चाहिँ माथि घरमा जाने, खाना छ भने खाना खाने, अब छैन भने चाहिँ जाने उठेर फेरि। यहाँ बच्चा बच्चीहरू के गर्दैछ, हाम्रो घर चाहिँ यहाँनिर छ, बिस्तारै जानुपर्छ। त्यहाँ बच्चा बच्चीहरू खेल्दै हुन्छ कि, तिनीहरूलाई अलिअलि कराउनु पर्छ क्या। यो बुढो भयो, यो चाहिँ लगभग 14-15 वर्ष भयो। यो चाहिँ यसको जातै सानो, यो जातै जाँदा कस्तो देखेछ ऐनामा। गाह्रो छ नि यो, गाह्रो छ, यस्तै छ ल। ओइ लाजे, ल त भात पस्किँदै त भात खानु पर्यो, भोक लाग्यो अलिकति, बटुकोमा पस्किँदै। अब मासु चाहिँ छैन रहेछ, दाल र यो के हो, फुलकोपी खाएर जानु पर्यो नि त। भोकले मान्छे आन्द्रा बटारेर रहेछ। हेलो, यहाँनिर भाइरल बनाइदिन्छु। मान्छे चाहिँ राम्री हो कि, तर अलिकति काम परेपछि चाहिँ अनुहारै कालो बनाउने छैन अरे। आज चाहिँ स्याटरडे परेर अलिकति चिटिक्कै परेर बसेको रहेछ, कपाल सपाल पनि बाँध्या रहेछ। अरू बेला चाहिँ लगभग मान्छे चिनिँदैन नि त, त्यही भएर अलिकति यो भाँडाहरू मस्काउनु पऱ्यो भने चाहिँ अनुहार चाहिँ दाउरामा भातहरू खानाहरू पकाइन्छ नि, त्यसको अनुहार र त्यो तल भाँडाको उसको चाक हेऱ्यो भने एउटै त्यस्तै देखिन्छ। यो चाहिँ मेरो बहिनी। मेरो काम थुप्रो छ नि त, त्यही भएर म हिँडिहाल्नु पर्ने हुन्छ है। के छ सब्जी जस्तै देख्यो नि त गाइज मलाई। अब खाएपछि पैसा पनि तिर्नु जान्नुपर्छ है साथीहरू। पैसा 110 एउटा एक्सट्रिमको। अरू ठाउँ हामी माथि बस्छौँ, माथि बस्दा हामी माथि बस्छौँ नि त, माथि बस्दा चाहिँ हामी चाहिँ 120-25मा खान्छौँ है। यहाँ आउनु होला साथीहरू, एक्सट्रिम किन्नु, सस्तो छ है। 110मा जिब्रो यस्तै हो, अलिक बटारी जान्छ, त्यही हो। 110मा चाहिँ यहाँ एक्सट्रिम आउँछ है। हाम्रो यो चाहिँ पुन स्टोर भन्छ, यो चाहिँ कहाँ पर्छ भने यसको ट्याक्क लोकेसन चाहिँ के भन्छ यो ठाउँको नाम पनि बिर्सेँ यार, यो ठाउँमा हुर्केको यो ठाउँमा बिर्सेँ, के भन्छ, नखीफोर्ट। नखीफोर्टदेखि सिधा आयो, सिधा आएपछि शान्ति चोक, शान्ति चोककै छेउमा, त्यसको शान्ति चोक र ओसिस स्कुलको बिचमा चाहिँ पर्छ यो पुन स्टोर भन्ने। तपाईँहरूले गुगलमा पनि हेर्नु सक्नुहुन्छ है। काठमाडौँ हो, अलिकति महँगी त महँगी नै हुन्छ, त्यही हो। अब पैसा तिर्नुपर्छ खाएपछि है, आफ्नो पसल भनेर हुँदैन, त्यही भएर पैसा चाहिँ तिर्नुपर्छ गाइज खाएपछि है। अब यही पैसाले त अर्को ल्याउने हो।
भन्दै अब हाम्रो पैसा लगाउने ठाउँ चाहिँ यता छ है, यहाँनिर यसरी लगाउने है। 110 युरो, 5 रुपियाँ चाहिँ मेरै हो नि फेरि। सो गाइस म चाहिँ अब घरदेखि पनि निस्केँ, अब सामान पाए पनि नपाए पनि एकचोटि जाने हो होइन। पसलको त्यो सानो एउटा पसल थियो, त्यो पसललाई चाहिँ म फोन गरेर भए पनि खोल्नु लगाउने हो। सामान त किन्नु पऱ्यो नि। मलाई माइक बिना यस्तो साह्रो भएको छ कि भिडियो बनाउनु है, बोलेको एउटा सुनिँदैन नि त, त्यही भएर अस्ति अस्तिदेखि नै किन्छु भनेको किन्नै पाएको छैन नि त। यहाँ आउँदै पनि मोबाइल पसलमा पनि पाउँछ कि भनेर सोधेको, मोबाइल पसलमा चाहिँ पाउँदैन रहेछ क्या। तर आज मलाई जहाँसम्म लाग्छ न्यु रोड पनि सबै बन्द छ। सो अब एकैचोटि न्यु रोड पुगेको मात्रै भिडियो हेरौँ है त। अब अहिले चाहिँ माइक बिना बोलेर पनि खासै मलाई फाइदा छैन जस्तो लाग्छ क्या, किनभने अब बोलेकै सुनिँदैन, किन बोलिरहनु होइन। ल अहिलेलाई यति। अब यहाँ चाहिँ बिस्तारै कुदाउनु पर्छ नि त हामीले, किनभने यहाँ त 50 काट्यो भने त खत्तम बनाइदिन्छ त यार होइन। बिस्तारै जाने हो। उहाँ परतिर अहिलेसम्म क्यामेरा बोकेर बस्या हुन्छ, अनि त्यहाँदेखि सिट काटिदिन्छ, समस्या त्यहाँ छ नि त। 50 52सम्म त ठिकै हुन्छ कि, त्यहाँदेखि उँभो चाहिँ नकाटौँ होला। सिट मात्रै काटिदिए त हुन्थ्यो नि, बगी खाना पुऱ्याइदिन्छ क्या एकैचोटि। यताबाट जाने हो, यहाँदेखि त सिधै एकैचोटि जाउलाखेल पुगिन्छ है। अब लगनखेलबाट चाहिँ मलाई अलिकति साह्रो लाग्छ क्या। अब चाहिँ एकैचोटि हामी माइक किनेर मात्रै भेटौँ है त। तर बन्द छ जस्तो छ है आज, जेसुकै होस् गएर फोन चाहिँ गर्ने हो। मलाई चाहिँ फेरि ठ्याक्कै थाहा छैन क्या कहाँनिर हो पसल, बिर्सेँ क्या मैले। अस्ति एकचोटि सोध्नु आएको, किन्नु आएको, पैसा पुगेन क्या, त्यो भएर चाहिँ पैसा नपुग्दाखेरि चाहिँ म त्यतिकै फर्केर गएँ है। अनि आज चाहिँ भने जति पैसा बोकेर चाहिँ आएको छु। अब हेरौँ आउँछ कि, पसल बन्द थिएन भने।
यो हो।
माइक चाहिँ यो भयो, अनि एडेप्टर पनि चाहिन्छ क्या,
त्यतिकै हुँदैन,
त्यतिकै त हुँदैन नि, टिप्दैन क्या।
माइक त लाग्छ नि, ठिक त होला।
टिप्दैन, माइक त मसँग पनि छ कि, त्यो एडेप्टर चाहिँ चाहिहाल्छ क्या मलाई।
त्यहाँ त कुन खालको एडप्टर लाग्छ हौ?
गोप्रो 9, 10, 11, 12, 13, 14 एउटै लाग्छ।
यहाँ लाग्ने हो?
हजुर, यसमा यहाँ राख्ने, अड्क्याउने, अनि त्यहाँदेखि चाहिँ माइकले चाहिँ यहाँदेखि यहाँ यसमा र यसमा एडेप्टर जोड्ने है। यो चाहिँ राख्ने स्ट्यान्ड मात्रै हो, अनि एडेप्टर चाहिँ यहाँ राख्ने, अनि यहाँदेखि जोड्ने, त्यहाँबाट चाहिँ माइक जोड्ने हो क्या।
है,
छैन है?
एकबार ए टु जेड हेर्दै जाउँ, ए टु जेडमा हुन्छ होला।
हस् त भाइ, यस्तै छ, खोज्दै हिँड्दैछु। त्यो दाइले फेरि एडेप्टर भनेको थाहा नै छैन रहेछ यार। यसले राम्रै काम गर्छ,
ओरिजिनल हो गोप्रो एडाप्टर, यो गरेन भने चेन्ज भइहाल्छ नि ओरिजिनल।
धेरै जस्तो हावा मात्रै टिप्छ र नि, हावा त टिप्दैन नि।
हजुर, गोप्रो एडाप्टर भनेको तपाईँको यही नै हो चल्ने, अरू कुनै चल्दैन। ओरिजिनल गोप्रोको एडाप्टर।
त्यसको प्राइस चाहिँ कति छ?
हजुर, 9500 छ।
त्यसको माइक पनि आउँछ नि, त्यसै माइक पनि आउँछ।
हजुर, माइक त छुट्टै किन्यो, मिलाएर गरिदिन्छु। माइक आउँदैन, यसमा एडाप्टर मात्रै आउँछ, यसरी नै प्याकिङ आउँछ।
माइकले चाहिँ कति पर्छ?
माइकको 1500 पर्छ, दुइटा गरेर 10,000सम्म गरिदिन्छु ल हजुर।
खै एकचोटि ल्याउनुहोस् नि,
फोनै एकछिन हेर है।
यहाँ बस्न मिल्छ नि,
मिल्छ, बस्नु न।
यहाँ बसेर भिडियो बनाउनु पऱ्यो नि त है। यो चाहिँ माइक हो है, हेरौँ कति छोटो हुँदो रहेछ त, हेर्दैन के हो।
भ्लगर हुनुहुन्छ कि हो?
हजुर,
के होला?
Hello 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 hello, बहिनी सन्चै हुनुहुन्छ?
सन्चै छु।
अलि ठुलो बोल्नु पऱ्यो नि त, यहाँ आउँदैन नि त।
सन्चै छु।
अझै
सन्चै छु।
मगर लिड्यो, तपाईँ मगर हो?
म होइन।
फेरि भनेन। Hello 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 hello, यत्रो दुःख पाइयो त्यहाँ मलाई। Hello hello hello.
So guys अहिले चाहिँ म माइक किनेर पनि गइसकेँ है। अहिले चाहिँ म माइक चेक गर्दैछु, रोडबाट हिँडिसकेको। सो त्यही हो ल, अब माइक पनि फाइनली किन्यो है। अब चाहिँ म घरतिर लागेको, भोक पनि लाग्यो, अघि थोरै मात्रै खाना खाएको है। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति समस्या छ नि त मलाई पनि।
अब चाहिँ म सिधै गोदाबारी जान्छु। यता पो त है बाटो त मैले त झन्डै बिर्सेको क्या, हैट बाटै झन्डै बिर्सिदिएको भने मार्छ है मलाई उनीहरूले। आज म सिधै यहाँदेखि उता बसुन्धरा शहीद गेट हुँदै घर जाने हो। खोइ राइडर भनेको यस्तो हुनुपर्छ क्या। यो चाहिँ शहीद गेट है, काठमाडौँको धरहरा शहीद गेट भनेको यही हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म एक राउन्डै हानिरहेछु। जहाँसुकै होस् जहाँ लाउने नडरिकन जाने हो, रोके पनि रोकोस्, मैले यत्रको छिस छिस। तर यहाँनिर मेरो चाहिँ अलिकति यो गोप्रो राखे चाहिँ मिलेको छैन कि, सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हावा आउन सक्छ। उफ, गलेर हैरान भइयो, कहाँ आइपुग्यो यार, बाटै बिर्सियो त हौ। ए कहिले नआएको ठाउँमा पो आइयो त हौ। ए बाफ रे बाफ, बाटो बिर्सियो नि त, कहाँ पुगिने हो पुगिने हो, मलाई कहाँदेखि छिर्यो छिर्यो यार। थैट, दिमाग खराब भयो नि। जानु चाहिँ जाने हो, कहाँ जाने हो यो बाटो थाहा छैन। जता खुल्ला हुन्छ त्यतैबाट छिर्ने हो ल, होइन, जता खुल्ला त्यतै। अब त्यो ठाउँमा त अब सिधा बाटो पर्खेर त पालै पाइँदैन क्या, बरु अलिकति घुमेर जाने हो, खुल्लातिर नै पछि जाने हो क्या, मलाई चाहिँ त्यो लाग्छ यार। उफ, टाउको दुख्यो यार। म चाहिँ एकछिन यहाँ साइडमा बसेर माइक मिलाउनु पऱ्यो यार, साह्रै अप्ठ्यारो भयो क्या माइक नमिलाइकन चाहिँ, गालामै टाँसिने भएर रहेछ क्या माइक पनि। तर आज स्याटरडे चेकिङ हुन्छ, स्पिड चेकिङ, मलाई त डर लाग्छ, किनभने मलाई चाहिँ डर लाग्छ है स्पिड चेकिङबाट चाहिँ। पैसा छैन नि त, पैसा छैन, सो गाइस त्यही हो है, पैसा नहुनु त पाइयो नि त। अब चाहिँ कलङ्कीको पुलमुनि आइपुगेको छु है म, कलङ्की पुलमुनि। अब एकचोटि पुलमुनि त अब देखाउनै पऱ्यो एक्सन त होइन, अरू ठाउँ देखाउन नसके पनि पुलमुनि चाहिँ भुइँकाउने हो नि त, भुइँ भुइँ पारेर। यहीँ हो कुदाउने भनेको 100, 150, 500, 1000, 700, 800 कति पुग्यो गाइस हेरौँ। यहीँ हो क्या कुदाउने भनेको। अब यहाँदेखि चाहिँ अलिकति स्लो गर्नुपर्छ, किनभने मामा हुन्छ, मामाले भान्जा बाबु भन्यो भने त फेरि खत्तम हुन्छ नि त होइन।